जारी नेपाल प्रिमियर लिग एनपीएलका 13वटा खेल सम्पन्न भइसकेका छन्। एनपीएलमा पहिलो तथा उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भएको थियो। जारी एनपीएलमा 3 खेल खेलेको सुदूरपश्चिम रोयल्सले 3 खेलमै शानदार प्रदर्शन गर्यो। पहिलो खेलमा सुदूरपश्चिमले विराटनगरलाई 90 रनले पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गर्यो। यो खेलमा मार्की खेलाडी दिपेन्द्र सिंह ऐरीको प्रदर्शन शानदार नै रह्यो। उनले अर्धशतक पारी समेत खेलेका थिए। यस्तै जनकपुरका कप्तान अनिल शाह भए पनि मार्की खेलाडी आसिफ शेख हुन्। आसिफ मार्की खेलाडी रहेको जनकपुर बोल्ट्सले जारी एनपीएलमा 3 खेल खेल्दा जनकपुरले तीनै खेलमा विजय हासिल गरेको छ। एनपीएलको पहिलो तथा उद्घाटन खेलमा जनकपुर बोल्ट्सले विराटनगर किङ्सलाई 8 विकेटले हरायो। तर पहिलो खेलमा आसिफ शेखको प्रदर्शन खासै गतिलो भएन। उनी 0 रनमै पवेलियन फर्किएका थिए। त्यस्तै नेपाली राष्ट्रिय टोलीका सदस्य कुशल मल्ल मार्की खेलाडी रहेको चितवन राइनोजले आफ्नो 3 खेलमध्ये एक खेलमा हार बेहोरेको छ भने 2 खेलमा जित हात पारेको छ। पहिलो खेलमा चितवनले काठमाडौँ गोर्खाजलाई 5 विकेटले हरायो। काठमाडौँसँगको खेलमा मल्लले खासै गतिलो प्रदर्शन गर्न सकेनन्। उनी 11 रनमा आउट हुन पुगे, तर बलिङमा भने 1 विकेट लिन सफल भए। जारी एनपीएलमा 4 खेल खेलेको कर्णाली याक्सको प्रदर्शन पनि खासै गतिलो देखिएन। कर्णाली याक्सले 4 खेलमा 2 खेल हार्न पुगेको छ भने 2 खेल जितेको छ। पहिलो खेलमा कर्णाली याक्स जनकपुरसँग 8 विकेटले पराजित हुन पुग्यो। यो खेलमा मार्की खेलाडी कामीको प्रदर्शन सन्तोषजनक नै रह्यो। उनले 13 बलमा 1 छक्का र 3 चौका प्रहार गर्दै 29 रनको योगदान दिएका थिए, तर बलिङतर्फ भने जम्न सकेनन्। जारी एनपीएलमा काठमाडौँ गोर्खाजले 3 खेल खेलेको छ, जसमध्ये एक खेलमा जित हासिल गरेको छ भने 2 खेलमा हार भोगेको छ। पहिलो खेलमा काठमाडौँ गोर्खा चितवन राइनोजसँग 5 विकेटले हार्न पुग्यो। पहिलो खेलमा मार्की खेलाडी केसी न त ब्याटिङतर्फ जम्न सके न त फिल्डिङतिर। केसीले काठमाडौँ गोर्खाज विरुद्ध ब्याटिङतर्फ 1 रन बनाएर आउट भएका थिए भने बलिङतर्फ भने जम्न सकेनन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने विराटनगर किङ्सको मार्की खेलाडी हुन्। सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सले जारी एनपीएलमा 4 खेल खेलेको छ। खेलमा जनकपुर बोल्टसँग विराटनगर किङ्स 8 विकेटले पराजित भयो। यो खेलमा सन्दीपले जनकपुर विरुद्ध 7 रन मात्रै प्रहार गरे, तर बलिङतर्फ भने जम्न सकेनन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर समेत रहेका कुशल भुर्तेल एनपीएलको टोली पोखरा एभेन्जर्सका मार्की खेलाडी हुन्, तर जारी एनपीएलमा पोखराको सुरुवात राम्रो हुन सकेन। 3 खेल खेलेको पोखराले पहिलो खेलमै चितवन राइनोजसँग 87 रनको फराकिलो अन्तरले हार्नु पर्यो। यो खेलमा मार्की खेलाडी कुशल भुर्तेल पनि चल्न सकेनन्। राइनोज विरुद्ध ब्याटिङतर्फ उनी पहिलो बलमै आउट हुन पुगे। नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्स लगातार 3 खेलमा पराजित भएको छ। जारी एनपीएलमा लगातार 3 खेल गुमाउने लुम्बिनी पहिलो टोली समेत बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।